यो देशको माया कसलाई हुन्न र? सम्पूर्ण नेपालीले आफ्नो देशको माया छ। भावी आउने सन्ततिहरूको उज्जवल भविष्यको लागि भने भए पनि हामी सम्पूर्ण देशप्रेमी युवाहरू एकजुट हुनु जरुरी भइसकेको छ। देश एकदम विषम परिस्थितिमा गुज्रिरहेको छ। यहाँ बेरोजगार, अशिक्षा र भ्रष्टाचारको दलदलमा फसेको छ। अब हामी सम्पूर्ण युवाहरू एकजुट भएर यो देशको विकासको निमित्त कम्बर कसेर लाग्ने दिन आइसकेको छ। मैले यसो सोचेँ, अब यो देशको मुहार फेर्नलाई, यो देशको विकास र समृद्धिको बाटोमा डोराउनको लागि अब मैले पनि राजनीति गर्नुपर्छ र सम्पूर्ण युवाहरूलाई एकजुटमा अगाडि रहेर हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। मैले यो सोच बनाएँ अनि मैले घर सल्लाह गरेँ र मैले घरमा सोधेको त झन्डै मारे बाबु।
भएको दुई चारवटा घर पनि देखिसकिनस्? अस्ति देखिनस् नेताहरूको हालत कस्तो भयो जेनजी आन्दोलनमा? घर सबै जलाएर खरानी बनाएपछि के हामीलाई सुकुम्बासी बनाउने सुर छ तेरो? के परिवारलाई सुकुम्बासी बनाएर के हामी बुढापाकाहरू चाहिँ सबै वृद्धाश्रममा गएर बस्ने? अब यस्तो गाडी घर जलाएको देखि देखि अब तँलाई राजनीति गर्नुपर्ने? यसो सोचे, कुरा त ठिकै हो। यो देशमा कुशल नेतृत्व गर्छु भन्नेहरूको पनि हालत त पत्ला भइरहेछ। बाउले भनेको पनि कुरा त गलत होइन। त्यो भएर अहिले मन दोधारमा छ, के गर्ने के नगर्ने भनेर बसिरहेको छु यार। कसैले राम्रो खालको सल्लाह दिने साथी भेटेको छैन। यसो सम्झे, दुई चारवटा भएको घर पनि खरानी बनाइदियो भने त मेरो त उठीबास हुन्छ त यार।